रौतहट जिल्लाको वृन्दावन नगरपालिकाका नगर प्रमुख विनोदप्रसाद पटेल निरन्तर शिक्षाको ज्योति छर्न प्रयासरत बनिरहेका छन्। वडा नम्बर 2 मा रहेको लक्ष्मीनाथ वासुदेव आधारभूत विद्यालयमा 28 लाख बराबरको 2 कोठे पक्की भवनको शिलान्यास गरेको 2 दिन नबित्दै पटेलले वडा नम्बर 5 मा रहेको रामजानकी आधारभूत विद्यालयको सुधारमा अभ्यासरत रहेका छन्। केही समय अघि उनकै पहलमा बनेको 8 कोठे पक्की भवनलाई सुविधा सम्पन्न भवनको रूप दिनका लागि पटेलले शुक्रबार कक्षा कोठा फिनिसिङ, छत ढलान लगायत बाँकी रहेका कामका लागि 32,40,000 रुपैयाँ विद्यालयमा विनियोजन गरी पूजा विधिद्वारा कामको सुरुवात गराएका छन्। वर्षौंदेखि अलपत्र परेको वडा नम्बर 5 नरकटियामा रहेको श्री रामजानकी आधारभूत विद्यालयले सुविधा सम्पन्न भवन पाउँदा शिक्षक, विद्यार्थी लगायत अभिभावक हर्षित बन्दै नगर प्रमुख विनोदप्रसाद पटेललाई धन्यवाद दिँदै शैक्षिक ज्योतिको उपनाम दिन थालेका छन्। शैक्षिक सुधारमा अगाडि बढ्दै गरेका पटेलको पहलबाट निर्माणाधीन वडा नम्बर 8 को खानेपानीको बृहद योजना समेत सफलताको चरणमा पुगेको छ। शैक्षिक क्षेत्रमा रौतहट जिल्ला साक्षरता प्रतिशतमा अत्यन्त न्यून भएको भन्दै आलोचना भइरहेको बेला वृन्दावन नगरपालिका नगर प्रमुख विनोदप्रसाद पटेलको यो कार्यले देशको मेरुदण्ड मानिएको शिक्षा उत्कृष्ट भई रौतहट शिक्षाको क्षेत्रमा उत्कृष्ट हुन कुनै बेर लाग्ने छैन।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।